आजको पुरुषार्थ 1469 परम शान्ति। बाबाले भन्नुभयो, बच्चाहरू महसुस गर कि मेरो चारैतर्फ पवित्र प्रकाश छ। तिम्रो कोठा पवित्र प्रकाशले बनेको छ। यसै प्रकारको अभ्यासले यो प्रकृति तिम्रो सहयोगी साथी बन्नेछिन्। जस प्रकारले विश्व परिवर्तनको कार्यको लागि पिता परमात्माले तिमीलाई सहयोगी साथी बनाउनु भएको छ, त्यसै प्रकारले तिमी प्रकृतिद्वारा विश्व परिवर्तनको कार्य सम्पन्न गर्नेछौ। बच्चाहरू, परिवर्तन त हुनु नै छ, अर्थात् भइरहेको नै छ। बस तिमी बच्चाहरू परिवर्तनको लागि तयार रह। बाबा सबै सम्हाल्नु हुनेछ, किनकि जिम्मेवारी पिताको हो, तिम्रो होइन। तिमी त निमित्त मात्र हो। हेर, केवल केही बच्चाहरू मात्र यस्ता छन् जो निश्चय बुद्धि बनेर अर्थात् पिताको हरेक कुरामा निश्चय राखेर पिता समान बन्दछन्। अनि वास्तवमा बच्चा त्यही हुनेछ जो पिता समान हुनेछ, अनि बाँकी सबै नम्बरवार बन्दछन्, जुन भनाइको लागि मात्र बच्चा हुन्, अन्यथा पिता उनीहरूको लागि भगवान नै हुन्। हेर, आफ्नो गुण रूपी शक्तिहरूलाई अनि जुन लाइट तिमीले आफ्नो शरीरमा बनाएको छ त्यसलाई प्रयोग गर। जति धेरै तिमी त्यसलाई प्रयोग गर्नेछौ त्यति नै ज्यादा तिम्रो सिटमा सेट भइजानेछौ। अनि जति धेरै तिमी आफ्नो सिटमा सेट हुनेछौ त्यति नै छिटो परिवर्तनको कार्य सुरु हुनेछ। अनि फेरि सजिलैसँग पिता समान बनेर विश्व परिवर्तनको कार्य सम्पन्न गरिदिनेछौ। बच्चाहरू, हुन त तिमीहरू सबै कल्प कल्पको पिताको दिलतख्त नसिन, नुरे रत्न, मस्तकमणि पिता समान बच्चाहरू हौ। पितालाई पनि तिमी बच्चाहरूप्रति गर्व छ। निश्चय बुद्धि विजयन्ती। आजलाई परम शान्ति।